1 नम्बर वडाबाट चाहिँ कानेपोखरी पालिका जानको लागि हामी बेलबारी नगरपालिका हुँदै जान्छौँ। जनताका आकाङ्क्षाहरू धेरै छन्, धेरै पुरा गर्न पनि सकिएको छैन हैन। शिक्षक हुँदा चाहिँ मेरो काम पढाउने काम हुन्थ्यो।
शिक्षक र जनप्रतिनिधिमा कुन चाहिँ सहज रहेछ सर?
सहज चाहिँ अब शिक्षकमै हो। त्यही पनि म शिक्षक जस्तै शिक्षक 10 to 4 उहाँ बस्थेँ भने अहिले पनि म यो वडामा 10 बजेदेखि आएर 5 बजीसम्म म बसिरहेको हुन्छु। सामान्य कुराहरू चाहिँ हामीले गरेका छौँ र विकासको काममा पिच रोड यस्तो बनाउने चाहिँ अहिलेसम्म हामीले गरेको छैन। हामीले त माग्ने कुरो हो, अब दिनेले नदिइसकेपछि त मैले गर्ने के?
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँ निगरानी टाइम्स.com हेरिरहनु भएको छ। मेरो नाम सनम रोक्का र तपाईँहरूलाई आज हामी एउटा कार्यक्रमका बीचमा लिएर आएका छौँ। वडासँग मिडिया कार्यक्रम अन्तर्गत हामी यो कार्यक्रममा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूसँग जोडिएका छौँ र आज हामी मोरङको कानेपोखरी गाउँपालिकाको निकै तल्लो भेगमा रहेको वडा नम्बर 1 मा आइपुगेका छौँ। यो वडा भौगोलिक हिसाबले र अलिकति मानिसहरूको बस्तीको हिसाबले पनि कानेपोखरी केन्द्रदेखि निकै टाढा रहेको छ र अलिकति दूरीको हिसाबले पनि कानेपोखरी गाउँपालिकाबाट करिबन 15 किलोमिटर तल पर्दछ र यो हिसाबले यो कानेपोखरी गाउँपालिकाको वडा नम्बर 1 चाहिँ केही हिसाबले विकसित नभएको भनेर हामीलाई आवाज पनि हुन्छ। र आज हामी वडासँग मिडिया कार्यक्रम अन्तर्गत यसै वडाको गतिविधिको बारेमा तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ हाम्रा कुराकानी र हाम्रो कुराकानीमा जोडिनको लागि यसै वडाका वडा अध्यक्ष रत्नबहादुर कार्की हामीसँग हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो यस वडाका गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। अहिलेलाई यसै वडाका वडा अध्यक्ष रत्नबहादुर कार्कीलाई हामी जोड्नेछौँ। पक्कै पनि हामीसँग वडा नम्बर 1 का वडा अध्यक्ष रत्नबहादुर कार्की जोडिसक्नु भएको छ। उहाँलाई हामी यस वडासँग मिडिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी आज तपाईँको वडामा तपाईँका वडाका गतिविधिको बारेमा बुझ्न आएका छौँ। म तपाईँलाई सिधै प्रश्नतर्फ नै लान चाहन्छु। स्थानीय तहको निर्वाचन 2074 सालमा भए पश्चात गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारासहित जनताले अब आफ्नै गाउँमा बसेर सिंहदरबारको महसुस गर्नेछन् भनेर अहिले हामीले यो महसुस गरिरहेका छौँ र जनताले त्यो आवाज पनि गरिरहेको जस्तो हामीलाई महसुस हुन्छ। 2074 सालमा जनप्रतिनिधि आएसँगै तपाईँ जो 2074 सालमा यसै वडाको वडा नम्बर 1 मा रहेको एउटा सामुदायिक विद्यालयमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो र तपाईँले 2074 सालदेखि 2079 सालसम्म यसै वडामा अन्य जनप्रतिनिधिले रुल गरेको यानि कि प्रतिनिधित्व गरेको तपाईँले महसुस गर्नुभयो र त्यो पश्चात तपाईँलाई व्यक्तिगत रूपमा यो वडाको एउटा सेवा गर्छु भन्ने आशा र आकाङ्क्षासहित तपाईँ 2079 सालमा यसै वडाबाट जनप्रतिनिधिको रूपमा वडाध्यक्षको रूपमा निर्वाचित भएर आउनुभयो र सो पश्चात अहिले 2 वर्षको हामी यो अवधिमा चलिरहेका छौँ र यो अवधिसम्म आउँदाखेरि तपाईँले यो वडाका जनता र वडाका लागि के कस्ता कार्यहरू गर्नुभयो तपाईँले संक्षेपमा हामीलाई र हाम्रा दर्शकलाई जानकारी गराइदिनु होला।
धन्यवाद। यो भन्दा अब जस्तो निर्वाचनमा चाहिँ म एउटा शिक्षक भएको नाताले र यहाँका गतिविधिहरू चाहिँ अब विभिन्न किसिमका गतिहरू केही गरिन्छ कि भनेर चाहिँ आइयो आउन चाहिँ, तर हामी अहिले 2 वर्ष जति भएको छ। अब मैले यहाँ सिलिङ बजेट भनेको पहिलो बजेटमा हामीले 41 लाख जति पैसा पाएका थियौँ हैन। त्योबाट अब सामान्य हामीले सडक निर्माण के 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 गर्नलाई चाहिँ गरेको थियो। त्यतिखेर पनि हाम्रो चाहिँ यो जस्तो खोला बन्द भएर र चाहिँ हामीले यति काम गर्न सक्यौँ भनौँ न। अहिले त्यस्तो खासै चाहिँ मैले पूर्ण रूपमा चाहिँ गर्न सक्नुपर्ने थियो, त्यस्तो चाहिँ मबाट गर्न सकेको पनि छैन। यो चाहिँ म यथार्थ कुरै हो। र म यहाँ जस्तो मेरो कार्यकालमा चाहिँ अब अधुरा कामहरू पनि थिए पहिले। ती अधुरा कामहरू जस्तो त्यहाँ पिच थियो 3 नम्बर, अहिले हाम्रो साबिक 3 नम्बरमा त्यो पनि पुरा भएको छ। त्यो अधुरो काम थियो, त्यो पहिलेकै काम हुन्। अहिले मेरो पालामा चाहिँ मैले यो सेतेचोक उसमा 50 लाख जतिको ड्रेनको काम गरिएको छ र यस्ता अब सानसाना कामहरू त अब के अरे जनताहरूलाई दिनुपर्ने यस्ता खानेपानी, कलहरू, यस्ता सामान्य कुराहरू चाहिँ हामीले गरेका छौँ। र विकासको काममा पिच रोड यस्तो बनाउने चाहिँ अहिलेसम्म हामीले गरेको छैन, गरेको पनि छैन। र अवस्था पनि त्यस्तै भएकोले, देशको अवस्था त्यस्तै भएर हो, किन अब बजेट नभएर पनि हो। अहिले हामीले यो जस्तो पालिकाबाट हामीले 7वटालाई 2-2 करोडको दरले बहुवर्षीय योजनाहरू बाँड्ने भएको छ। अहिले मैले यो वडाको यो वडा कार्यालयदेखि राधाकृष्ण मन्दिरसम्मलाई चाहिँ पिच गर्नको लागि 1 करोडको पालिकाले ठेक्का गरिसकेको छ। र अर्को त्यो रहेको जस्तो सेतो चोकमा रहेको ड्रेन छ नि, त्यो ड्रेनमा पनि फेरि थप 1 करोडको चाहिँ अब आउने वर्षदेखि चाहिँ हुने कुरो छ।
हजुर, तपाईँले पक्कै पनि यो विकास निर्माणका कुराहरू त भन्नुभयो, तर एउटा शिक्षकको रूपमा तपाईँ जुन सफल हुनुहुन्थ्यो, जनताले जुन आशा गरेका थिए, सो पश्चात तपाईँ एउटा जनप्रतिनिधिको रूपमा एउटा वडामा आउनुभयो। सो पश्चात यहाँका जनताहरूले चाहिँ तपाईँहरूबाट धेरै आशा र आकाङ्क्षाहरू एउटा राखेका हुन्छन्। त्यो 2 वर्षको अवधिमा आफूलाई व्यक्तिगत रूपमा चाहिँ त्यो जनताको आकाङ्क्षा कतिको पुरा गरे जस्तो तपाईँलाई महसुस हुन्छ?
मलाई चाहिँ अब जनताका आकाङ्क्षाहरू धेरै छन्, धेरै पुरा गर्न पनि सकिएको छैन होइन। अब अहिले अब 2 वर्ष भइरहेछ, गर्दै जानेछु। र जनताका यस्ता आवश्यकहरू धेरै भएकोले ती पूर्ण रूपमा चाहिँ मैले गर्न सकेको छैन। जनताहरूमा नि अब एक दुईवटा कुरा हामीले बोलेका कुराहरू पनि अहिले हामीले त्यो पुरा गर्न सकेको छैन। त्यो त विशेष त्यस्तो परिस्थिति भएर अथवा के भएर त्यो पालिका स्तरबाट या कहीँबाट भन्छ, जस्तो दुई चारवटा काम थिए मैले बोलेका कुराहरू त्यो पुरा गर्न सकेको छैन। मैले यस तालको बजेटमा चाहिँ ती काम केही ठाउँमा चाहिँ गर्नको लागि बजेट छुट्याएको छु।
अब अघि पनि हामीले कुराकानी गरिहाल्यौँ, वडा नम्बर 1 भनेको चाहिँ कानेपोखरी गाउँपालिकाकै तल्लो भेगमा पर्ने वडा पनि हो। यो हिसाबले यो वडासँग जोडिन भौतिक हिसाबले पनि अलिकति कठिनाइ नै छ र बाटोको हिसाबले पनि यहाँ त्यति धेरै सुगम नभए जस्तो हामीलाई लाग्छ। हामीले अघि आउने क्रममा पनि त्यो अनुभव गऱ्यौँ र यसका लागि चाहिँ तपाईँले के कस्ता पहलहरू गरिरहनु भएको छ अहिलेको अवस्थामा, र तपाईँ वडा अध्यक्ष रहन्जेलसम्म कतिको जनताले आशा गर्न सक्छन् कि यहाँका भौतिक विकासहरू बाटाघाटादेखि लिएर अन्य कुरामा कतिको विकास हुने आशा गर्न सक्छन्?
यो जस्तो यो कानेपोखरीका 7 नम्बर वडा मध्येमा यो सबैभन्दा तल्लो भेगमा रहेको यो वडा, यो चाहिँ भिन्दै भनौँ भिन्दै राज्य जस्तो महसुस हुन्छ यहाँ मलाई चाहिँ। म वडा अध्यक्ष भएको हुनाले अब यहाँबाट यता हामी कानेपोखरी पालिका त हो, 1 नम्बर वडाबाट चाहिँ कानेपोखरी पालिका जानको लागि हामी बेलबारी नगरपालिका हुँदै जान्छौँ। विकासको क्रममा पनि अरू वार्डभन्दा धेरै नै यहाँ चाहिँ हाम्रो कम छ, अब विकास त्यति भएको छैन। अब के भएर त्यो त्यस्तो हो, यसका लागि त म विभिन्न आवाज त उठाइरहेको छु होइन। जस्तो यहाँबाट योभन्दा पहिले पनि यहाँ पुल बनाउने कुरो, जस्तो बिसुनपुरबाट चाहिँ दलेली हुँदै एउटा चाहिँ चिसाङमा चाहिँ पुल बनाउने कुरो यो पटक पटक यो चाहिँ पालिकामा पनि उठाइरहेको छ र यसलाई पालिका अध्यक्षले पनि यसलाई चासो लिनुभएको छ। अब हाम्रै कार्यकालमा चाहिँ यो सुरु हुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
पालिकाले दिने सिलिङ बजेट बाहेक अन्य बजेट चाहिँ तपाईँले यो वडामा ल्याउन सक्नु भएन भन्ने जनताहरूबाट पनि आइरहेका छन्। तपाईँ यो कुरालाई कसरी उत्तर दिनुहुन्छ?
जनताहरूले उसले चाहिँ ल्याउन सकेन भन्ने यो होला, त्यो कुरा आएको छ। तर यो जस्तो सिलिङ बजेट भन्दा पनि हामीले चाहिँ जसरी भए पनि पालिकाबाट 2 करोड त हामीले यहाँ व्यवस्था गरेका छौँ नि त, पालिकाबाट मगाएका छौँ। त्यस्तै यो अहिले 20 लाख जति चाहिँ अहिले प्रदेश सरकारले यहाँ हालिदिएको छ। त्यसरी ल्याउने कुरो हो, हामीले त माग्ने कुरो हो। अब दिनेले नदिइसकेपछि त मैले गर्ने के?
कतिजनाको यो भनाइ पनि के छ भने तपाईँ चाहिँ फरक पार्टीबाट जनप्रतिनिधिको रूपमा यो वडामा आएर पनि यो सिलिङ बजेटदेखि बाहेक अन्य बजेट अलिक कम पर्या हो कि भन्ने कुरा पनि छ। तपाईँ यो बारे के भन्नुहुन्छ?
त्यो पनि साथीहरूले त्यस्तो सोचेका छन् भने त्यो बेग्लै कुरो होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किन म पनि एउटा चाहिँ फरक पार्टीको त्यो चाहिँ आरोप छ। जस्तो काङ्ग्रेसबाट चाहिँ उसले जितेको, अब चाहिँ 1 नम्बर वडामा अरू एमाले जितेको भए यहाँ आउँथ्यो बजेट भन्ने होला। तर म अहिले जुनै पार्टीबाट जिते पनि यहाँको त सरकारको एउटा चाहिँ अङ्ग त हो नि, म हाम्रो भाग त लाग्नुपर्ने। र यसपालि चाहिँ त्यो पहिले अब कसरी ल्याइन्थ्यो, यसपालि त हामीले भागअनुसार नै 2 करोड चाहिँ भाग लागेको छ।
अब यो काम चाहिँ हामीले बहुवर्षीय योजना भनेको कहिले कतिसम्म हुन्छ, त्यो एउटा कुरो तपाईँले जुन भन्नुभयो यो चाहिँ फरक पार्टीको भएको र यसलाई चाहिँ के अरे उसले बजेट ल्याउन सकिएन भन्ने कुरो छ होइन। त्यो पनि हुनसक्छ, साथीहरूको त्यो पनि हुनसक्छ, तर मैले भन्ने ठाउँमा र गर्ने ठाउँमा चाहिँ मैले प्रयास जारी राखेको छु र अझै नै हामी अब प्रयास जारी नै राख्नेछौँ र माग्ने ठाउँमा माग्नेछौँ। अहिले हाम्रो चाहिँ संयुक्त सरकार पनि छ अहिले होइन। अब बेग्लै पार्टीको भन्दा पनि अब हामी त संयुक्त सरकारमा भएको हुनाले अहिले विकासको काममा चाहिँ हामीलाई पनि पूर्ण सहयोग हुन्छ भन्ने सबैतिर आशा राखेको छु मैले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ र तपाईँ शिक्षक भइरहँदा जुन लोकप्रियता तपाईँका वडाका विद्यार्थीले गरिरहेका थिए, लोकप्रियता महसुस गरिरहेका थिए, अभिभावकमा तपाईँ जुन लोकप्रिय हुनुहुन्थ्यो र अहिले यो तपाईँ वडा अध्यक्ष भएर आएपछि तपाईँले महसुस गरेका फरकहरू चाहिँ के के हुन् र जनताहरूबाट चाहिँ के प्रतिक्रिया आउँछ र तपाईँले यो दुईटा बिच चाहिँ तपाईँले कसरी यसलाई तुलना गर्नुहुन्छ शिक्षक र जनप्रतिनिधिको रूपमा आफूलाई?
शिक्षक भनेको एउटा चाहिँ जिम्मेवार भनौँ न, एकतर्फ मात्रै जिम्मेवारी हुन्छ होइन। शिक्षक हुँदाखेरि जे शिक्षक हुँदाखेरि अभिभावकहरूसँग सबैसँग मेलमिलाप यस्तो सबै थोक हुन्छ त्यतिखेर। जस्तो शिक्षक म हुँदाखेरि शिक्षक र सरलाई भनेपछि सबैले मान्ने भन्ने गर्ने सबैसँग सम्बन्ध राम्रो हुन्थ्यो। अब यो जनप्रतिनिधि त्यो शिक्षक हुँदा चाहिँ मेरो काम पढाउने काम हुन्थ्यो। अब यो मैले पढाएर पनि फेरि म शिक्षा शाखामा पनि मैले काम गरेको हुँदाखेरि मलाई त्यस्ता धेरै अनुभव चाहिँ छन्। र अब अहिले चाहिँ म जनप्रतिनिधि हुँदा चाहिँ मेरो भार चाहिँ बढी भयो। अब मैले एकतर्फ मात्रै जानुपर्ने, सबै सारातिर हेर्नु विकासतर्फ, अब यहाँ आउने जनताहरूको रिप्स कसरी गर्नुपर्ने, उनीहरूलाई छिटै काम कसरी गराउनु पर्ने हुन्छ। त्यही पनि म शिक्षक जस्तै शिक्षक 10 to 4 उहाँ बस्थेँ भने अहिले पनि म यो वडामा 10 बजेदेखि आएर 5 बजीसम्म म बसिरहेको हुन्छु। कसैलाई चाहिँ दुःख नहोस्, मैले मेरो कारणले गर्दाखेरि एउटा सही रोकियो भने उसले मलाई गाली नगरोस् भन्दा। त्यही पनि के हुन्छ नि, जस्तो जनताहरूमा चाहिँ कस्तो हुन्छ भने म अब कहिलेकाहीँ जान्छु नि, उहाँहरूले चाहिँ म त्यो दिन छुइनँ भने म हुन चाहिँ आउँछु ढिलो भए पनि तपाईँहरू काम गरिदिन्छु भन्छु। र यो शिक्षक र जनप्रतिनिधिमा धेरै नै फरक छ। जनप्रतिनिधिले अब सबै थोक हेर्नुपर्छ, शिक्षकले एउटा मात्रै काम गर्नुपर्छ नि त।
यो छोटो रूपमा भन्दा चाहिँ शिक्षक र जनप्रतिनिधिमा कुन चाहिँ सहज रहेछ सर?
सहज चाहिँ अब शिक्षकमै हो। जनप्रतिनिधि त तपाईँले अहिले सोध्दै हुनुहुन्छ नि त, तपाईँले कहाँबाट चाहिँ रकम ल्याउन सक्नुहुन्छ, कहाँबाट के गर्न सक्नुहुन्छ, यस्ता कुरा सारा विकास, वडाभरिको विकास, शिक्षाको विकास, अब सबैतिर हेर्नुपर्छ हामीले होइन। यो चाहिँ अलिक कठिनै नै काम छ। त्यही पनि अब जनप्रतिनिधिले जनताले चुनिएका जस्तै कठिन भए पनि यसलाई चाहिँ समाधान र के अरे यसलाई चाहिँ पार लाउन चाहिँ कोसिस गर्छु मेरो कार्यकालसम्म। अब म कति सक्छु त्यति हो।
हजुर, हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अब अन्तिममा अब तपाईँले 2 वर्षको कार्यकाल लगभग पुरा गर्नुभएको छ, अब 3 वर्ष छ। अब 3 वर्षमा तपाईँका वडाका जनताहरूलाई अब म यस्तो यस्तो कार्यक्रमहरू गर्नेछु भनेर के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँका वडाका सम्पूर्ण जनताहरू र तपाईँलाई यो हाम्रो मिडियाबाट हेरिरहनुभएका कानेपोखरीवासीलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जस्तो हाम्रा प्रतिबद्धता मैले गरेका कुराहरू र यो विकासका कार्यहरू जति छन् यी चाहिँ हामी पुरा गर्न चाहिँ कोसिस गर्नेछु। मैले अब यो 2 वर्ष भयो, 2 वर्षमा चाहिँ मलाई नै चित्त बुझेको छैन भने सारा जनतालाई त कसरी चित्त बुझ्थ्यो होइन। मैले 2 वर्षमा हामीले पालिकै स्तरबाट पनि वडाले पनि 2 वर्ष भयो हामीले कुनै पनि काम हामीले तुरुन्त पनि गर्न सकेका छैनौँ र काम पनि भएका छैन। अब सामान्य अब जनताहरूसँग जाने उनीहरूको आवश्यकता अनुसार उनीहरूका ऊ चाहिँ हामीले गरेका छौँ, तर विकासको जुन फड्को मार्नुपर्ने थियो यो 2 वर्षमा मलाई नै चित्त बुझेको छैन। भनेपछि पालिका स्तरमा हामीले यो 2 वर्षमा त्यति काम गर्न सकेका छैन, म चाहिँ त्यति मलाई छ। र यी हामीले प्रतिबद्ध गरेका कुराहरू चाहिँ यो अब बाँकी रहेको 3 वर्षसम्म चाहिँ पुरा गर्ने कोसिस गर्छौँ र पुरा गर्छु भन्ने विश्वास लागेको छ मलाई।
तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद र हामी फेरि पनि केही समय पछाडि वडाका गतिविधि के कस्ता रहेका छन् भनेर फेरि पनि जोडिनेछौँ। अहिलेको लागि तपाईँलाई हामीसँग जोडिनु भएकोमा हार्दिक धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि यसरी आएर हाम्रो वडाको बारेमा सोध्नुभयो। यो जस्तो वडा अविकसित वडा छ भन्नेको चाहिँ तपाईँहरूले आफैले भन्नुभयो र मैले नि महसुस गरेको छु। झन्डै यो मोरङ जिल्लाभरिको सबैभन्दा अविकसित वडा नै यही होला जस्तो लागेको छ मलाई, त्यसमा पनि दुःख लागेको छ होइन। यसमा चाहिँ सम्पूर्णबाट चाहिँ आफ्नो स्थानमा कहाँ कहाँ हुनुहुन्छ सम्पूर्ण उसबाट चाहिँ यो वडालाई सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त सम्पूर्ण दर्शकबिन, तपाईँले हामीलाई यति बेलसम्म यतिखेरसम्म हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण निगरानी टाइम्स.कम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामीसँग कुराकानीका लागि कानेपोखरी गाउँपालिका वडा नम्बर १ का वडा अध्यक्ष रत्नबहादुर कार्की हुनुहुन्थ्यो। उहाँसँग वडाका गतिविधिका बारेमा हामीले केही कुराकानी गरेका छौँ र आगामी दिनमा अन्य वडाका गतिविधिहरू पनि हामी लिएर तपाईँहरूमाझ आउनेछौँ। अहिलेको लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सनम रोक्का र क्यामेरामा साथ दिइरहनु भएको छ विवेक खतिवडाले। हामी दुवैजना आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।